राख्नु भएको छ। त्यसै गरिकन अगाडि बढ्दैछ शिव माध्यमिक विद्यालय धनगढी 7 देवरियाको टिम। मार्च पासमा शिव माध्यमिक विद्यालय देवरियाको टिम अगाडि बढिरहेको छ र त्यसै गरी सम्पूर्ण विद्यालयका टिमहरू क्रमशः अगाडि बढ्ने क्रममा हुनुहुन्छ। शिव माध्यमिक विद्यालय देवरिया, शिव माध्यमिक विद्यालय देवरियापछि शारदा माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। शारदा माध्यमिक विद्यालय जोबेडाको टिम मार्च पासमा अगाडि बढिरहेको छ र कृपया मार्च पासमा सहभागी हुने टिमहरूले ग्राउन्डमा पङ्क्तिबद्ध भएर बस्नुपर्ने हुनाले ग्राउन्डमा भएका महानुभावहरू ग्राउन्डको दायाँ बायाँ बस्दिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सिद्धनाथ माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। सिद्धनाथ माध्यमिक विद्यालय सिद्धार्थनगरको टिम। र पछि हामीले खेल खेलाउँदा त्यो ट्र्याक पनि सकुशल रहनुपर्ने भएको हुँदा यहाँहरूले मार्च पासमा ट्र्याकको लाइन नबिगार्ने गरी विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिदिन हुन अनुरोध गर्न चाहन्छु। टिम मार्च पासमा अगाडि बढिरहेको छ। त्यसै गरी कोभिडा इन्टरनेसनल एकाडेमीको टिम पनि अगाडि बढिरहेको छ मार्च पासमा। कोभिडा इन्टरनेसनल स्कुल र मार्च पासमा सहभागी हुने भाइ बहिनीहरूले कृपया ट्र्याक पनि सुरक्षित राखिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो मार्च पासको टिम अगाडि बढिरहेको छ। सबैभन्दा अघिल्लो मोर्चामा नगर प्रहरी बलको टिम थियो भने क्रमशः अन्य टिमहरू अगाडि बढ्ने क्रम जारी छ। र अब कोभिडा इन्टरनेसनल पछाडि नवदुर्गा माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। मार्च पासमा नवदुर्गा माध्यमिक विद्यालय मोहनाका विद्यार्थीहरूको टिम। मार्च पासको यो दृश्य निकै रमाइलो देखिरहेको छ। र नवदुर्गा माविका विद्यार्थी भाइ बहिनीहरू पछाडि त्रिभुवन माध्यमिक विद्यालयको टिम मार्च पासमा अगाडि बढिरहेको छ। त्रिभुवन माध्यमिक विद्यालय धनगढी 3 को टिम मार्च पासमा अगाडि बढिरहेको छ। र मैले हजुरहरूको ध्यान आकर्षित गराउन चाहे, मार्च पासमा सहभागी भाइ बहिनीहरूले ट्र्याक पनि सुरक्षित राखिदिनु होला। त्रिभुवन माध्यमिक विद्यालयको टिम पछि अगाडि हातमा राष्ट्रिय झन्डा फहराउँदै राष्ट्रिय माध्यमिक विद्यालय धनगढी 15 उर्मीको टिम अगाडि बढिरहेको छ। मार्च पासमा राष्ट्रिय माध्यमिक विद्यालय उर्मीको टिम मार्च पास निरन्तर जारी छ र निकै उत्साहका साथ विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। चिसो मौसममा पनि विद्यार्थी भाइ बहिनीहरूमा खेलप्रतिको उत्साह निकै जोसका साथ रहेको देखिएको छ। त्यसै गरी मार्च पासमै टिम अगाडि बढिरहेको छ। भानु माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। भानु माध्यमिक विद्यालयको मार्च पासको टिम पङ्क्तिमा अगाडि बढिरहेको छ र भानु माध्यमिक विद्यालय पछाडि भवानी माध्यमिक विद्यालय गौरीपुरको टिम मार्च पासमा पङ्क्तिबद्ध भई अगाडि बढिरहेको छ। मार्च पासको क्रम जारी छ। मार्च पासमा अब धनगढी नमुना प्राथमिक माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। धनगढी नमुना प्राथमिक माध्यमिक विद्यालय निकै मनमोहक र रमाइलो दृश्य देखिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूमा पनि खेलप्रतिको निकै उत्साह भएको देखिन्छ। यहाँबाट निकै सक्रियताका साथ विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा सरिक भइरहनु भएको छ। अब यसै गरी गङ्गा राष्ट्रिय माध्यमिक विद्यालय कैलाली गाउँको टिम मार्च पासमा अगाडि बढिरहेको छ। गङ्गा राष्ट्रिय माध्यमिक विद्यालय कैलाली गाउँ मार्च पासमा विद्यार्थी भाइ बहिनीहरू निकै सक्रियताका साथ आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। मार्च पासको क्रम निरन्तर अगाडि बढिरहेको छ र अब मार्च पासमा विद्यालयहरू अगाडि बढ्ने क्रम जारी छ। वीरनगर माध्यमिक विद्यालयको टिम मार्च पासमा अगाडि बढिरहेको छ। वीरनगर माध्यमिक विद्यालयपछि ग्यालेक्सी सेकेन्डरी स्कुलको खेलाडीहरूको समूह मार्च पासमा अगाडि बढिरहेको छ। निकै उत्साहका साथ विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा सरिक भइरहनु भएको छ। ग्यालेक्सी सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। मार्च पासको क्रम निरन्तर अगाडि बढिरहेको छ। निकै मनमोहक दृश्य देखिएको छ। खेलप्रति विद्यार्थी भाइ बहिनीहरू निकै उत्साहित भएको देखिएको छ। फेकराज माध्यमिक विद्यालयको खेलाडी समूह मार्च पासमा अगाडि बढिरहेको छ। फेकराज माध्यमिक विद्यालय शारदा माध्यमिक विद्यालयको टिम मार्च पासमा अगाडि बढिरहेको छ। शारदा माध्यमिक विद्यालय खेलाडीहरूको समूह मार्च पासमा अगाडि बढिरहेको छ। प्रेरणा बाबा माध्यमिक विद्यालयको टिम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा आफ्नो मार्च पास प्रदर्शन गर्न अगाडि बढिरहेको छ। बेहना बाबा माध्यमिक विद्यालयको टिम अगाडि अगाडि स्काउटका विद्यार्थी भाइ बहिनीहरूको समूह छ भने खेलाडीहरूको समूह अगाडि बढिरहेको छ। त्यसै गरी जनजागृति माध्यमिक विद्यालय धनगढी 14 फुलबारी दुईगाउँको खेलाडीको समूह मार्च पासमा अगाडि बढिरहेको छ। खेलाडी भाइ बहिनीहरू मार्च पासमा अगाडि बढिरहेका छन्। त्यसै गरी पञ्चोदय माध्यमिक विद्यालय फुलबारीको टिम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा आफ्नो विद्यालयको प्रतिनिधित्व गर्दै मार्च पासमा आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसै गरी शिव माध्यमिक विद्यालय रामपुरको टिम अगाडि बढिरहेको छ। शिव माध्यमिक विद्यालय रामपुरको टिम मार्च पासमा अगाडि बढिरहेको छ। त्यसपछि नेपाल पुलिस स्कुलको टिम मार्च पासमा अगाडि बढिरहेको छ। नेपाल पुलिस स्कुलको खेलाडीहरूको टिम मार्च पासमा अगाडि बढिरहेको छ। त्यसै सरस्वती माध्यमिक विद्यालय धनगढी 7 मनेराको टिम अगाडि बढिरहेको छ।
सर पछाडिबाट।
सरस्वती माध्यमिक विद्यालयका खेलाडी भाइ बहिनीहरू मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। सरस्वती माध्यमिक विद्यालय पछाडि जनकल्याण माध्यमिक विद्यालय जुबेडाको टिम, खेलाडी भाइ बहिनीहरूको टिम मार्च पासमा अगाडि बढिरहेको छ। जनकल्याण माध्यमिक विद्यालय जुबेडाको टिम आफ्नो मार्च पासको कला प्रस्तुत गर्दै अगाडि बढिरहनु भएको छ। त्यसै गरी पञ्चोदय माध्यमिक विद्यालय हसनपुरको टिम मार्च पासमा अगाडि बढिरहेको छ।
मन्त्रोदय माध्यमिक विद्यालयका भाइ बहिनीहरू मार्च पास्टमा आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसै गरी फुलबारी माध्यमिक विद्यालयका खेलाडी भाइ बहिनीहरूको टिम मार्च पास्टमा अगाडि बढिरहेको छ र राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयको टिम अगाडि बढिरहेको छ। राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयका खेलाडी भाइ बहिनीहरूको टिम मार्च पास्टमा अगाडि बढिरहेको छ र कृपया खेल टिमभन्दा।